लासो हजुर लासो।
आज चाहिँ हाम्रो यो 10 दिने मञ्जुश्री तत्त्व ज्योतिष शास्त्रको अब हाम्रो प्रशिक्षण पछाडि आज अन्तिम दिन हामी चाहिँ यो मकवानपुर जिल्ला रिगेश्वर छ्युमी ज्याङछ्युव दामनमा पुगेर चाहिँ हाम्रो गुरु रिम्पोछेको जुन तीर्थस्थल तीर्थयात्रा भ्रमण पश्चात त्यहाँ चाहिँ हाम्रो चाहिँ शान्तिनो अलिकति पूजा अब यहाँ कुसुम मेन्डल भन्ने पूजाहरू हुन्छ। त्यस पछाडि अनि त्यस पश्चात हाम्रो यात्रा चाहिँ आजबाट चाहिँ यो 10 दिने हाम्रो प्रशिक्षण कार्यक्रम सकिन्छ।
यहाँलाई छु हाजु टोली छु।
हजुर,
हाजु टोली छु।
गुम्बा।
हजुर,
जुक्तेन सेवा छेतारलिङ गुम्बाला।
ए मञ्जुश्री ज्योतिष
मञ्जुश्री तत्त्व ज्योतिष झुङ्ची अन झुङ्चीला
ए राला छान।
हजुर, राला छान दोर्जी वाङछुक।
राला छान। लसो लसो।
यहाँ अटाउँछ अटाउँदैन हेर्नुहोस्। अझै तपाईँ यता उ गरौँ न नभए।
लसो दाइ लसो लसो।
ए लसो लसो।
हामी कता दाइ अहिले? छ्युमी हो।
गुम्बामा जाँदैछौँ हामी अहिले सिम भन्ज्याङमा रहेको छ्युमी ज्याङछ्युव गुम्बामा। हामी अहिले मञ्जुश्री तत्त्व ज्योतिष कक्षाको आज अन्तिम दिन, हामी त्यही गएर चाहिँ आज अन्तिम दिन समापन सँगसँगै अन्तिम क्लास पनि लिनेछौँ र त्यहाँ चाहिँ दर्शन पनि गर्नेछौँ। आजको कक्षा यसरी समापन हुनेछ।
अनि त्यहाँ के मकवानपुर जिल्लाको यो मञ्जुश्री तत्त्व ज्योतिषको समिति पनि गठन भयो त त्यहाँ आज?
अध्यक्ष को हुनुभयो अरे साँच्चै भनिदिनुहोस् त।
हजुर,
अध्यक्ष को हुनुभयो भनिदिनु त।
अध्यक्ष त्यहाँ गएर चयन हुन्छ होला। ल ल ल ल काका लसो लसो लसो।
लसो
यहाँ लाइभ
अब यहाँ जाने तयारीमा छौँ, यहाँ व्यवस्थापन गरिरहेको। अब यहाँ अब भतिजीहरूसँग यहाँ लामा मेमेहरूसँग अब यसो चाहिँ सहकार्य गरेर यसो जाने तयारीमा।
हस् काका, कहाँ जाने काका?
हामी रिखेश्वर।
ए हस् काका, हस् लसो लसो
लसो। ल मेरो यो राख्नु न त्यहाँ भएपछि त यहाँ योमा यसको मालिक छ भने। ल बसिहालौँ नि त लामा मेमे गुरुहरू।
जम्मा 58 काका अहिले त
दामन 120 किलोमिटर 51 किलोमिटर यहाँबाट। अलि बिजोग थियो, अहिले त अलि राम्रो छ नि।
बरु हामी लामो बन्ने बेलामा त
यता चुनिया
गुम्बा यहाँ नजिकै हो?
उयो नजिक अलि अगाडि आउँछ।
ए
यो मोटे छैन त्यसले होइन माइजू ल्याएको।
बस्नु उयो यता बस्नु, दुईतर्फ बस्नु क्या बाइकबाट यता बस्नु बस्नु ल।
गुरु वहाँ पुगिदिए।
दुई लाइन बसौँ, दुई लाइन बसौँ। यता आइदिनुहोस् न हाम्रो।
राम्रो भिडियो बनाउनु एकजनाले ग्रुपमा हाल्नुपर्छ है। एउटा राम्रो भिडियो बनाउनु ल एकजनाले चाहिँ त्यसलाई अब ग्रुपमा सेयर गरिदिनु। तपाईँ पछाडि पऱ्यो अगाडि।
हाम्रो के होटलले दाइ?
मङ्गोले। मङ्गोले।
अलि बिजोग थियो, अहिले त अलि राम्रो छ नि।
बरु हामी लामो बन्ने बेलामा त
लसो
हामी चाहिँ ईश्वर दर्शनको लागि
हुन्छ हुन्छ, welcome to छिमी हुन्छ। तासी देले।
लासो लासो।
लसो अनि लसो
फेसबुकमा आएन भने हेर्नु तपाईँहरूलाई।
लसो लसो तासी देले लसो लसो। ए
सबैजना एक एकवटा।
ट्याक्क मान्छेमा धेरै।
नमस्कार टासिदेले आदरणीय सम्पूर्ण देश विदेशबाट हाम्रो युट्युब हेर्नुहुने सम्पूर्ण बौद्ध धर्मलम्बी महानुभावहरूलाई हामी अहिले अत्यन्त बौद्ध धर्मको महान तीर्थ जुन ओझेलमा परेको छ, जुन छ्युमी ज्याङछ्युव भनेर भनिन्छ, तर यसलाई तामाङहरूले छ्युमी ज्याङछ्युब भनेर नचिन्ने अवस्था छ र यहाँ अनवरत रूपमा यस तीर्थमा साधना गर्नुहुने आदरणीय गुरुजी हुनुहुन्छ र उहाँको परिचयसहित यो छ्युमी ज्याङछ्युको बारेमा बताइदिनका लागि हामी मञ्जुश्री तत्त्व ज्योतिष सङ्घ हार्दिक आग्रह गर्न चाहन्छौँ। गुरुको परिचय, नाम?
मेरो नाम जितेन्द्र वाङचुक।
हजुरको चाहिँ यहाँ बस्नु भएको कति वर्ष भयो?
म यहाँ भए 65 वर्ष भयो।
65 वर्ष भयो। ए, छ्युमी ज्याङछ्युब भनेर जुन यो ठाउँलाई भनिन्छ यसको बारेमा हजुरले प्रश्न बनाउनु भयो भने हाम्रो बौद्ध धर्मावलम्बी विश्वभरि रहने मान्छेहरूलाई चाहिँ अझ प्रश्न हुन्थ्यो कि?
हजुर, अब म त बोल्न चाहन्छु, मैले के अब भन्नुपर्ने अघि मैले नेपाल अलिक प्रश्न आउँदैन। अब मैले अनि म अब मेरो जानेको अनुसार अलि बताइदिन्छु तपाईँहरूले होइन।
हजुर,
अब हामी छ्युमी ज्याङछ्युब भनेको गुरु रिम्पोछे भन्नुभएको, अब यो कहानी त उहाँले त अब नबुझेको मान्छे थोरै छ, बुझेको पनि हुनुहुन्छ तपाईँ यहाँ। अब छ्युमी ज्याङछ्युब झिझी गुरु रिम्पोछे तिब्बत जाने क्रममा यहाँ बस्नु भएको हो त्यो माथि होइन, त्यो माथिल्लो तलामा।
माथिल्लो तालमा।
अब त्यहाँ के छ भने गुरु रिम्पोछे त्यो बेला पानी थिएन।
ल ल,
अनि गुरु रिम्पोछे अब हामी फुर्पा भन्छ, फुर्पा हानेर पानी निक्लेको, त्यहाँदेखि अहिलेसम्म धेरै नै आइरहेको छ। अब यहाँको महत्त्व भनेको गुरु रिम्पोछेको जल छ्युमी ज्याङछ्युब, छु भनेको पानी भयो, मुख मिक भनेको त्यो अर्को त्यो के भन्छ कुण्ड, कुण्डले मिक भन्यो होइन।
पानी भयो, कुण्ड कुण्ड, कुण्ड,
झ्याङछु भनेको के हो भने अब यो पानी तपाईँ हामी नुहाउने पिउने पाप सबै कटा हुन्छ। छु भनेको बुद्धि सातु प्राप्त छु, झिझी छु भनेको अमृत जल भन्ने कुरो। अब यसको लागि नै हामी गुरु रिम्पोछे भाषण भित्र सबै प्रश्न भन्नुभएको छ। अब जाने म चाहिँ अरू गुरु खेम्बोले मैले सुनाउनु पर्दैन होइन। अब नजानेको मैले पनि अलिकति मेरो सानो कुरो सुनाउँछु। के हो भने अब त्यागर भि सँगसँगै झिङ्गे लाम्ने झुम्बे चाहिँ ढिसो पिङ्गे देम्बेरे मेदो पेमा गुयाकी छ्युमी ज्याङछु झिझी छु देदेन धि निचो तु के चो सोसा छुग्यो छ छाये दोजी चेगुन एम्बेरेन्जे समात राख्दा दिजी नाङदो तम खाँडो थामजे दामला त हिदम साचे मुडुब ने भने अब गुरु रिम्पोछेले यहाँ यो बारे भन्नुभयो, यसको छ्युमी ज्याङछुको नेको बारेमा भन्यो है। अब यो ने चाहिँ कहाँ छ भने झ्यागर भ्यू यो झ्यागर नेपालको बोर्डरमा पर्छ। अनि छ्युमी ज्याङछु दिदेन दि नेचो चु के चो सो छाये झ्यागर झिङ्गे ढिसो पिङ्गे देम्बेरे मेदो पेमा भुयाङ्गे। अब मैले नेपाल प्रश्न आउनु ढिसो पिङ्गे देम्बेरे घरि लाग्यो
प्रेमी देमला शुद्ध,
ढिसो अब भन्दै अब यो मैले अब यो हाम्रो यो छ्युमी ज्याङछ्युब यो सबै शुद्ध ढिसो पेङ्गे भने अब अर्को लामाले भन्नुहुन्छ कि अब हाम्रो अहिले बालेको छ नि साङ्गो धुप जस्तो शुद्धको यो सबै ने हो भन्थे।
धुप जस्तै शुद्ध भएर
ढिसो पेङ्गे देम्बे र्याङछु झिझी छु देदेन धि नेचो तु के चो सोसाङ छुगे सो छाये दुजी चेगु नाम गुरु रिम्पोछे यहाँ तपस्या गरे बसेको गुरु रिम्पोछेको छाङमा दोर्जे चेगु होइन खटम चेसुम नाम भनेको गुरु रिम्पोछे नौवटा चुचो भएको नौवटा दोर्जे भएको गुरु रिम्पोछे तिनवटा त्रिशूलै भन्नु अब त्यो उहाँ बस्नु भएको गुरु माथि तपस्या गरेर बस्नु भएको छाम बाटोमा।
9वटा दोर्जेको चाहिँ चुच्चो भएको, खाटामको चाहिँ तिनटा त्रिशूल भएको,
अनि गुरु त्यो बेला पहिले गुरु रिम्पोछे नआउँदाखेरि यहाँ के थियो भने धेरै नै अब के भन्छ सज्जा चुपो धेरै डेन्जर ठाउँ, अब डेन्जर ठाउँ, त्यहाँ मान्छे बस्ने स्थिति छैन। त्यो बेला भूत दुःख दिने मान्छे नै खाने गाई बस्ने यस्तो थियो होइन।
भूत प्रेतहरूले दुःख दिने
अब गुरु रिम्पोछे तपस्या गरे अनि उहाँ यहाँको डकिनीहरू आउनुभयो बेलुका त्यो तिमीहरू के हो भन्दाखेरि हामीले पहिले यस्तो हत्या गरौँ मान्छे माऱ्यो यस्तो गर्यो। अनि गुरु रिम्पोछे अनि गुरु रिम्पोछे उहाँले के भन्यो, गुरु रिम्पोछे तपाईँले हामीले वाङ दिनुहोस्, हामीले एउटा नाम राख्नुहोस् खानु डकिनीहरूलाई। अनि गुरु रिम्पोछेले चाहिँ वाङ दिएको छैन। अनि फुर्सुङ भन्यो फुर्पाको हो, छेसी भन्यो अब के भन्छ धर्म सुनायो, छेसी भन्यो अब उहाँ दिदी बहिनी चारजना छेसी फुर्सुङ भनेको फुर्पाको सुङमा फुर्सुङ फुर्पाको सुङमा राखेको चारजना के भन्नुभयो रक्षा गर्ने चारजना रक्षा गर्ने सुङमा सी भन्यो भन्नु बुझ्नुभयो।
धर्म सुनायो, मन्त्र फुर्बाको रक्षक, फुर्बाहरूलाई रक्षा गर्ने
फुर्बा अनि फुर्बा अनि अब यो है हाम्रो यहाँ अनि यहाँ अब गुरु रिम्पोछेले अब है मैले अहिलेसम्म बुझेको थिइनँ, सबैले मैले गुरु हिदमै सची मुटु यहाँ भन्छ है। अब हिदम भनेको इष्टदेव दर्शन पाउनुभयो, सिद्धि प्राप्त।
इष्टदेवता।
अनि मैले गुरुहरूले मैले सोधेको यहाँ इष्टदेव के गुरु रिम्पोछेले के पाउनु भयो भन्दाखेरि अब अहिले त्यो गुरु पर्सेन्ट धुजेसु फुर्पा लासो हो,
ए, फुर्बा लाचोको दर्शन चाहिँ यहाँ पाउनुहुन्छ।
फुर्पा लासो एकदम इष्टदेव भनौँ न। अब इष्टदेव उहाँ फुर्पा लासो दर्शन पाउनु भएर उहाँ सिद्धि प्राप्त हुनुभएको।
इष्टदेव
अनि अब हाम्रो यो छ्युमी ज्याङछ्युमा के छ भने एउटा याङलेसेमा पनि फुर्पा इष्टदेव दर्शन पाउनु भएको हो, छ्युमी याङलेसे फर्पीमा पनि, अनि यो छ्युमी ज्याङछ्युमा पनि गुरु रिम्पोछेले फुर्पा इष्टदेव दर्शन भयो।
फर्पिङमा
त्यो दुईवटा ठाउँमा तपाईँ हामी फुर्पाको नेम्पा ढुपा भने अब जब तब गऱ्यो भने थुरु चाँडै सिद्धि प्राप्त हुन्छ भने के हो भने यो कारण चाहिँ गुरु रिम्पोछेले पूर्वको जप गर्नुभएको ठाउँ यो यस्तो पवित्र ठाउँ, बुझ्नुभयो है।
सिद्धि प्राप्त
अब त्यसो बुझ्यो, अब अर्कोले बुझ्ने सुनाउनु पर्यो तपाईँ हामी होइन। यो हाम्रो छ्युमी ज्याङछ्युब भने अब छ्युमी ज्याङछ्युब भने हाम्रो तपाईँ भनेको जस्तो तामाङहरूले छ्युमी ज्याङछ्युब थाहा छैन, ऋगेश्वर महादेव मात्रै भन्छ होइन है। अब त्यस्तो भने अब अहिले तपाईँले पनि अब सुनाउने उहाँले खिम्बुले मैले तपाईँ सबैले यो छ्युमी ज्याङछ्युब भने ऋगेश्वर भन्नु हुँदैन, भन्नुपर्छ तपाईँ हामी होइन। अब ऋगेश्वर भनेको हिन्दूबाट भयो। अब हिन्दूहरूले के भन्छ, उहाँहरूले चाहिँ के भन्छ भने अब ऋगेश्वर महादेव भने फेरि ऋषि मुनि आएर तपस्या गरेको हो भन्छ, त्यस्तो कहानी छ। अब त्यो पनि हुनसक्छ होइन, त्यो पनि दुइटै राम्रो हो। त्यसो गर्दाखेरि हाम्रो अब तपाईँ खिम्बोले अब ज्योतिष सिकाउनु भयो, ज्योतिष सिकाउनु भयो गुरुलाई। अब सबभन्दा मैले अघि नै उहाँ गुरुले भने अब तपाईँहरू उहाँको चेला 9-10 दिन उहाँको चेला हुनुभयो होइन। त्यो भएर अब गुरुले के धम्ची भन्छ, धम्ची खै लगाउनु बाचा है, बाचा राम्रोसित गुरुको सम्मान पर्छ।
बाचा
त्यो भएन भने तपाईँ 9-10 दिन सिकाएको के महत्त्व हुन्छ होइन। गुरुले मान्नुपर्छ। गुरु भने गुरु बिना हामी के पनि जान्दैन, हो कि होइन? एउटा माने लुङ दिए पनि उहाँ भने गुरु हो, क ख ग घ सिकाए पनि उहाँ भने गुरु हो होइन। गुरु बिना हामी के पनि हुँदैन। गुरु जस्तो गुरु भनेको देवता होइन, गुरु त्यो भने गुरुलाई सबै मान्नुपर्छ। हामी गुरु बिना हामी के पनि जान्दैन। त्यसो भए उहाँले अहिले चिज सिकाउनु भयो तपाईँहरूले सबैलाई। त्यो अब त्यो जानेपछि सबैले गुरुले उहाँ एउटा जान्ने कुरा अलिकति जानु सबै जान्नुभयो अनि उहाँको कृपा हो कि होइन? उहाँले जानेपछि तपाईँले जान्नुहुन्छ त जाने हो। त्यो भएर अनि गुरुले सम्मान गर्नु, गुरुले मान गर्नुपर्छ, गुरुले सेवा गर्नुपर्छ, गुरुले जे भन्यो हामी पालना गर्नुपर्छ, शील पालना गर्नुपर्छ भने गुरुको धम्ची भन्दा धम्ची राम्रोसित हामीले पालना गर्नु। गुरुको धम्ची गरेन भने हामीले अहिले जतिसुकै हामीले नेम्बा डुब्बा मानि जप गरे पनि के पनि फाइदा हुँदैन हो। त्यो जस्तो अनि गुरुको हेपा धन त्यो चाहिँ गर्नु। आज गुरु आउनुभयो, म पनि भेट्यो होइन। तपाईँ हामी सबै छेउसँग गर्नुभयो। गुरु रिम्पोछे स्थानमा आएर धेरै भाग्यमानी हो। फेरि पछि पनि त्यस्तो छ, तपाईँ हामी मिलेर फेरि यस्तो गरी भेट पाउनु पनि हामी आशा गरौँ।
लाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी तत्त्व ज्योतिष कक्षाको पाँचौँ कक्षा पछाडि छैटौँ कक्षा मकवानपुरको मा गर्दैछौँ र त्यो कक्षा चाहिँ समापनको लागि अत्यन्त पवित्र स्थल छ्युमी ज्याङछ्युब अर्थात् यो उत्तरतर्फ बगेको पानी भगवान गुरु पद्मसम्भव दोस्रो बुद्धले यो पानी चाहिँ उत्तर बगेको छ भन्छ पुस्तकमा। यो चाहिँ ज्याङ भनेको चाहिँ उत्तरपट्टि, संसारमा काहीँ पनि काहीँ काहीँ अपवादमा मात्रै पानी उत्तर बग्छ, त्यसमा चाहिँ नेपालको परिप्रेक्ष्यमा उत्तर बगेको पानी चाहिँ यही पानी हो। र गुरु पद्मसम्भव कमलको फुलमा जन्मिनुभयो र धनकोसा नामको झिलबाट असार महिनाको दशमी अर्थात् टेलदावा छेच्यु, ताकदावा गर्दै गर्दै टेल्दा छेच्युको दशमीको दिन चाहिँ इन्द्रबोधि राजाले 500 रानीहरू थिए, तर 500 रानीबाट कसैले पनि छोरा जन्माउन नसकेपछि उहाँ चाहिँ भएको धनहरू बाँड्नुभयो। बाँडिसकेपछि सबै धनसार रितियो। त्यस पछाडि सपनामा एउटा नाग कन्याले चिन्तामणि बोकेको छ र त्यो चिन्तामणि चाहिँ पायो भने जे सोच्यो त्यही पुग्छ भन्ने सपना पाएपछि माग्नेहरूलाई सबैलाई ठुलो एउटा पानी जहाज, त्यस पछाडि एउटा अर्को सानो पानी जहाजमा लगाएर चाहिँ जाँदाखेरि अनि बिचमा पानी जहाज ठुलो जहाजलाई राखेर फेरि पानी जहाज सानोमा चाहिँ राजा इन्द्रबोधि र एकजना नाविक चाहिँ गएर बाँकीलाई त्यहीँ छोडेर अनि जाँदा जाँदा बाटोमा निलो पहाड भेटायो। निलो पहाड चाहिँ के को पहाड हो भन्दा यो चाहिँ हिरामोतीको बैडुर्याको पहाड हो। त्यसपछि अझै उता गएपछि पहेँलो यस्तो पहाड भेटायो, त्यो चाहिँ के को भन्दा सुनको पहाड हो। त्यहाँदेखि उता गएपछि चाहिँ एउटा सेतो पहाड भेट्यो, त्यो चाहिँ के हो भन्दा सिसा र चाँदीको पहाड। त्यस पछाडि उता चाहिँ एउटा तलाउ थियो, त्यो तलाउ पछाडि चाहिँ एउटा घनघोर जङ्गल थियो। अनि नाविकले म यहाँबाट उता जान सक्दैन, तपाईँ चाहिँ एउटा सिद्ध प्राप्त राजा भएको कारणले तपाईँ जान सक्छ र जाँदाखेरि जङ्गली जनावर आउँछ, गोही आउँछ, अजिङ्गर आउँछ, खजुरा आउँछ, सर्प आउँछ, बाघ आउँछ, भालु आउँछ। त्यस्तो चिजहरू आउँदा चाहिँ तपाईँले मैत्रेयको भावना ध्यान गरेर चाहिँ जानुहोस्। अनि एउटा उयो अहिले गुम्बा बनाएको जस्तै एउटा गुम्बा आउँछ, त्यहाँ अगाडि एउटा दोर्जे छ, त्यो दोर्जेले ढोका ढकढकाएपछि ढोका उग्रिन्छ। त्यस पछाडि त्यहाँ देवकन्या हुन्छ र त्यो देवकन्याको टाउकोमा चाहिँ चिन्तामणि राखेको छ भनेर पानी जहाज चालकले भनिसकेपछि अनि एक्लै जानुभयो इन्द्रबोधि राजा। अनि त्यहाँ गइसकेपछि उहाँ छोक ग्रहण गर्दै गरेको देवी भेटेपछि यहाँ त कोही पनि आउन सक्दैन, तिमी त एउटा प्रतापी मान्छे रहेछ र आइसक्यो भनेपछि चाहिँ उहाँले किन आएको भन्दा यो तपाईँको चिन्तामणि माग्न आएको भनेपछि चाहिँ दिनुभयो। त्यो दिने साथ अघि त्यो पानी जहाज चालक कहाँ थियो त्यहीँ जान पाओस् भन्ने सोच्ने साथ त्यहाँ आइपुग्नुभयो। अनि सेकेन्डमा त्यो अघि मान्छे धेरै त्यो जनताहरू गरिब छोडेको ठाउँमा जान पाओस् भन्ने सोच्ने साथ त्यहाँ पुग्नुभयो। त्यहाँ पुगिसकेपछि सबैलाई सुन चाँदी हिरा मोती जति जति आवश्यक भयो त्यति बोकेर जाँदा जाँदा चाहिँ नि गुरु रिम्पोछेलाई बाँदर महिनाको दशमीको दिन चाहिँ 8 वर्षको बालकको रूपमा भेटाउनु भयो। बाउको भन्दा धर्मधातु, आमाको भन्दा शून्यता भन्ने भइसकेपछि अनि राजाको छोरा नभएको कारणले आज चाहिँ छोरा बनाउनु पर्यो भनेर इन्द्रवतीले अनि ल्याउँदै ल्याए पछाडि अनि गुरु रिम्पोछेलाई दरबारमा ल्यायो। दरबारमा ल्याइसकेपछि यदि यो चिन्तामणि ठिक छ भने राजगद्दीमा चाहिँ जाओस् मेरो छोरा भन्ने साथ चाहिँ राजगद्दीमा जानुभयो। अनि उहाँ ठुलो हुँदै गइसकेपछि अनि दरबार छोड्ने मनसाय गरेपछि उहाँ त्यसरी छोड्नुभयो। छोडेपछि सिलुवा छलको मसान घाट, गावै छलको मसान घाट, तुटुक छलको मसान घाट भन्नेमा साधना गर्नुभयो।
तपाईँकोबाट गर्नुपर्छ।
त्यो साधना पछाडि चाहिँ अनि हलेसीमा आउनुभयो र त्यहाँ मण्डीको राजाले छोपेमा भन्नेमा चाहिँ मन्दारावालाईसँग चाहिँ उहाँ खाङ्डोमा बनाएर साधना गर्दा त्यहाँ चाहिँ फेरि डढायो।
एक दुईवटा चाहिँ फोटो खिच्यौँ न, फोटो एक दुईवटा चाहिँ फोटो खिचौँ न, फोटो भिडियो फोटो।
डढाउँदाखेरि त्यो तेल बन्यो, उहाँको चन्दनको काठ चाहिँ तेल बन्यो। अनि त्यस पछाडि त्योमा फेरि भोलिपल्ट 8 दिन 9 दिनसम्म धुवाँ आउँदा चाहिँ के रहेछ भन्दा त गुरु रिम्पोछे भेटाएर अहिले हिमाचल प्रदेशको छोपेमा चाहिँ गुरु रिम्पोछेलाई जलाएको ठाउँ। त्यस पछाडि उहाँ चाहिँ हलेसी आउनुभयो। हलेसीमा चाहिँ मारतिकामा आएर चाहिँ साङ्गे छेपामेबाट चाहिँ अमर जीवन प्राप्त गर्नुभयो। त्यहाँ चाहिँ हामी किन जान्छौँ हलेसी भन्दा सदा जे भनेर बुझ्नुहुन्थ्यो भने आजबाट चाहिँ आयुको वरदान माग्न चाहिँ हामी हलेसी जान्छौँ र त्यहाँ चाहिँ छेपामेको आयुको वरदान चाहिँ हलेसी माग्छौँ। त्यस पछाडि चाहिँ त्यहाँबाट चाहिँ यो ठाउँमा आउनुभयो। यो ठाउँमा चाहिँ उहाँले यहाँ साधना गर्नुभयो, तर यहाँ चाहिँ पानीहरू चाहिँ थिएन। पानीहरू नभइसकेपछि चाहिँ उहाँको खातमले र जुन फुर्बाले चाहिँ दाहिने हातको वज्र र फुर्बाले चाहिँ यो तल हानेर चाहिँ अनि त्यो ठाउँमा यहाँ बसेर साधना गरेर यहाँ हानेर चाहिँ अनि त्यतिखेर यो पानी निकाल्नु भएको हुनाले यो चाहिँ छ्युमी ज्याङछ्यु दुसी छु भनेर चाहिँ पर्छेल हाम्छेल अथवा विघ्न बाधा निवारण पाठमा चाहिँ हामीले आउँछ र संसारको इतिहासमा एउटै मात्रै उत्तर फर्केको पानी र यो पानीले चाहिँ विभिन्न पूर्वजन्मको दोषहरू, पूर्वजन्मको पापहरू, अहिले नै भएको आँखी, डाई, भूत, प्रेत, देसान, मसान, प्रेत, मामो, थेउराङ, चुडेल लगायत जति पनि भेदहरू चाहिँ यो तलको यो जुन यतापट्टिको पोखरीको पानी र उतापट्टिको पानी चाहिँ शुद्ध मनले वज्रसत्वको मन्त्र जपेर चितारतम्प चम्किने लानमकिने ठुसल्त भन्ने तरिकाले शुद्ध जलको रूपमा भावना गरेर खान सक्यो भने र घरमा लग्यो भने पनि र छुने धुने भन्छ विभिन्न छोर्तेनहरूमा र विभिन्न सुङ्वाहरू बुटीहरू बनाउँदा पनि जन्तर बनाउँदा नि यो पानीसँग चाहिँ ठुई मिलायो भने अनि सबैजना यसबाट चाहिँ निको हुन्छ भनेर चाहिँ शास्त्रमा बताइएको छ। र यो साधना पछाडि चाहिँ उहाँ नि फर्पिङमा गएर साधना गर्नुभयो। त्यहाँ चाहिँ फुर्बा लाचो हुनुभयो। त्यस पछाडि त्यहाँ फर्पिङमा चाहिँ अनि शेषनारायण भन्नेमा चाहिँ नागलाई साधना गर्नुभयो, समयमा पानी पारिदिनु भयो र त्यहाँ चाहिँ असारको दशमीको दिन चाहिँ ज्ञान लाभ गर्नुभयो। त्यस पछाडि उहाँ चाहिँ यारिनेमा जानुभयो, जुन त्यहाँ चाहिँ तामाङहरूको लागि चाहिँ अनि त्यो ठेङ्गामाला गन्दै जाँदा भनिन्छ एउटा किंवदन्तीमा चाहिँ त्यहाँ चाहिँ पहिला धेरै कोदो रोप्थ्यो अरे। अनि कोदोको नलमा चाहिँ गुरु रिम्पोछे लडेको एउटा अभिनय गरेर नाटक गरेर अनि लडे जस्तो हुँदा चाहिँ उहाँले जप्ने माला चाहिँ चुडिँदाखेरि अनि त्यहाँ चाहिँ त्यो तामाङहरूको लागि चाहिँ अनि बोधिचित्तको माला चाहिँ झरेर अनि अहिले पनि त्यो मालमा चाहिँ कोदो चाहिँ हुँदैन भनेर एउटा किंवदन्ती छ, किनकि त्यहाँ गुरु रिम्पोछेले लडेको कारणले श्राप दिएको ठाउँ भनेर पनि भनिन्छ र उहाँको खुट्टा छ। त्यस पछाडि अनि सैलुङमा चाहिँ सेङ्गे ढाडोक भन्ने भएर चाहिँ त्यहाँ चाहिँ अनि दुल्सीहरू गर्नुभयो अनि यक्षे नक्पोहरूलाई दुल्सी गर्नुभयो। त्यस पछाडि चाहिँ उहाँ कहाँ जानुभयो भन्दा अनि मुस्ताङ जानुभयो। मुस्ताङमा पहिलो गुम्बा बनाउनु भयो। त्यस पछाडि फर्केर आएर चाहिँ अनि यो तपाईँको नुवाकोटमा जानुभयो। नुवाकोटको एउटा के भन्छ एउटा मन्दिर छ, त्यो मन्दिरमा गइसकेपछि त्यहाँ चाहिँ मामुहरूलाई चाहिँ तमलामा लिएको ठाउँ हो त्यो। र त्यसबाट चाहिँ त्यो बाटो हुँदै चाहिँ अनि टिबेट गएर चाहिँ अनि साम्य गुम्बा बनाउनु भयो।
ठाडो गरेर उनीहरूलाई राम्रो आउँछ होला।
त्यस पछाडि यो ठाउँलाई चाहिँ हामीले छ्युमी ज्याङछुप भन्छ।
यस्तोपट्टिले
के भन्छ?
छ्युमी ज्याङछुप।
अनि यो चाहिँ कहाँ लेखिएको छ भन्दा पर्चे लामचुमेक चाहिँ हामी पढ्छौँ, त्यो चाहिँ अब छ्युमी ज्याङछुप भन्छ। तर हाम्रो नबुझाइले, भाषाको अभावले, समस्याले चाहिँ यसलाई अब ऋषेश्वर भनेर अब हिन्दू धर्मका महानुभावले यसलाई मान्छन्।
खोइ किन एकचोटि म गर्दै गर्छु है।
तर बौद्ध धर्मावलम्बीहरूले चाहिँ स्वयं गुरु रिम्पोछे आएर यही ठाउँमा चाहिँ उहाँ तपस्या गर्नुभएको र उहाँको यहाँ स्याल ढुङ्गामा प्राकृतिक यदि विश्वास हुँदैन कि भनेर चाहिँ गुरु रिम्पोछे हलेसीमा चाहिँ पुम्बा छोड्नु भएको छ अनि छेपुम चाहिँ त्यहाँ छोड्नु भएको छ। त्यसै गरी पर फर्पिङमा चाहिँ यो टाउको भाग ठ्याक्कै दुलो पर्ने यस्तो यो उसिया छोड्नु भएको छ।
फेरि निकै फरक नहान्ने वालाई
त्यसै गरी यारिनेमा चाहिँ यो खुट्टाको छाप छोड्नु भएको छ र यसरी यहाँ चाहिँ यो अनुहारै छोड्नु भएको छ। र यसरी यो ठाउँमा दर्शन गर्नाले धेरै जन्म अगाडिको पाप पनि काटिन्छ र आदरणीय सम्पूर्ण देश विदेशबाट हाम्रो भिडियोलाई र मेरो युट्युबलाई हेर्ने दर्शकहरूले पनि आजबाट छ्युमी ज्याङछुको महत्त्वबारे बुझ्नुभयो भन्ने आशासहित यहाँहरू सबैको कल्याण होस्। भवतु सर्वमङ्गलम। साधु।
साधु साधु। दुई रिपुची
शिवादम।
दुई रिला चिउराम दिनु।
डिस्टर्ब लबरम।
कसैले कोरेको फुटेको हुन्छ नि त्यही।